नमस्ते, नेपाल भिआर कुराकानीको हास्य श्रृङ्खलामा स्वागत छ है सबैलाई।
नमस्ते।
आज हामी अलिकति रमाइलो गर्ने मुडमा छौँ। केही नेपाली शब्दका खेलहरू अनि अलिअलि चुटकिलाहरू, हैन?
एकदम हाँसो ठट्टा बिना त के मजा।
हो नि, तर सुरु गर्नुभन्दा अगाडि यो श्रृङ्खला मन पर्छ भने लाइक गरिहाल्नुहोस् है, अनि त्यो सब्सक्राइब बटन पनि थिचिदिनुहोला।
ल त सुरु गरौँ न त।
ल, अब पेट मिचिमिची हाँस्न तयार हुनुहोस् है। पहिलो प्रश्न एकदमै रमाइलो छ। सबैभन्दा खतरनाक नेपाली खाना कुन होला? ल भन्नुहोस् त।
खै खतरनाक खाना, यो त अलि सोच्नै पर्यो, के होला? मलाई लाग्यो सामुराई।
ए, सामुराई, त्यो त तरवार बोक्ने जापानको योद्धा होइन र? खाना कसरी भयो?
हो त नि, योद्धा नै हो, तर यहाँ अलिकति शब्दलाई खेलाइएको छ कि। सुन्नुहोस् न, सामुराईलाई बिस्तारै भन्दा सा मु राई।
सा मु राई। ए
मुराई भनेको त थाहा छ नि, भुजा।
ए भुजा, हो हो।
अब भुजा त आफैमा खतरनाक भएन, तर शब्दको खेलले बनाइदियो नि त।
ओहो हो, सा मुराई, बल्ल बुझे, क्या मजाको। ल ल, अर्को है त। मान्नुहोस् है, दुईटा प्लेन आकाशमा उडिरहेको थियो रे, अनि ढ्वाङ्गै ठोकिएछन्।
ए बाबा,
अब भन्नुहोस्, तेललाई अङ्ग्रेजीमा के भनिन्छ?
तेल ठोकिएर तेल। यो त सजिलो छ नि, ओइल।
ओइल। उत्तर त सही हो, तर त्यो प्लेन ठोकिएको प्रसङ्ग चाहिँ किन आयो त यहाँ? अलि मिलेन कि जस्तो?
मिलेन जस्तो लाग्नुमै त मजा छ नि। यहाँ पनि शब्दकै खेल हो के। प्रश्नको अन्तिम वाक्यमा ध्यान दिनुहोस् त फेरि, तेललाई अङ्ग्रेजीमा के भनिन्छ?
तेललाई।
सुन्दा त ओइलकै बारेमा सोधे जस्तो लाग्छ हैन, तर खासमा त्यो तेललाई भन्ने शब्द त्यसलाई जस्तो पनि त सुनिन्छ नि अलिकति।
ए, त्यसलाई हो है।
हो, अनि तेललाई अङ्ग्रेजीमा ओइल भन्छन् भन्ने त थाहा भएकै कुरा भयो। चलाखीपूर्ण प्रश्न।
हो त नि, प्रश्न सोध्ने तरिका पो मान्नै पर्यो। ल, अब अर्को, यो अलि फरक छ। दुईटा चोर असाध्यै थाकेर कुद्दै आएछन्।
खाली भयो।
हँ? एउटाले खाँदा तीनवटै खाली।
त्यो बाँकी दुई ग्लास कसले खायो होला? खास गरी त्यो तेस्रो ग्लास।
ए, यसको उत्तर त कथाको सुरुमै लुकेको छ।
सुरुमै कसरी?
त्यो पहिलो वाक्य के थियो रे? दुईटा चोर एकदमै कुदेर, हैन त?
हो त, एकदमै कुदेर।
अब त्यो एकदमैलाई अलिकति फुटाएर हेर्नुहोस् त। एक दमाई।
ए, एकदमै?
हो, मतलब त्यहाँ दुईजना चोर मात्रै थिएनन्, एकजना दमाई पनि थिए। जम्मा कति भए?
तीनजना?
हो, त्यसैले तेस्रो ग्लास दुध उनै दमाईले खाए।
हो, गजब। एकदमैबाट एक दमाई, यो त सोचेकै थिएन। ल ल, शब्दका खेल त भए। अब एउटा रमाइलो चुटकिला सुनौ है त।
ल ल, सुनौ न।
यो अलि लामो छ, ध्यान दिएर सुन्नुहोला। तीनजना साथीहरू बसेर गफ गर्दै थिए रे क्या। पहिलो साथीले फुर्ती लायो, के कुरा गर्छस् यार, मेरो बाबा त पौडीमा यस्तो खतरा, एकचोटि फेवातालमा हाम फालेको सिधै बेगनासतालमा निस्केको।
ए हो र, गफ।
अनि दोस्रो साथीले झन् ठुलो गफ दियो, त्यो त के हो र, मेरो बाबा झन् खतरा, कोशीमा हाम फालेको सिधै कर्णालीमा पो निस्किएको त।
ओहो, झन् ठुलो गफ।
तेस्रो साथी चाहिँ अलि बेर चुप लाग्यो रे, अनि एकदम गम्भीर अनुहार लाएर भन्यो, तिमीहरूको बाउ त कमसेकम निस्किनु भएछ नि, मेरो बाउ 2 वर्ष अगाडि फेवातालमा हाम फालेको आजसम्म निस्केकै छैन।
अनि ओहो, बिचरा, गफ हाँग्दा पनि अलि होस पुर्याउनु पर्यो नि।
हो नि, कस्तो रमाइलो।
तर यस्तै गफले त रमाइलो हुन्छ नि कहिलेकाहीँ, यो त हाँस्नको लागि मात्रै हो।
हो नि। ल, आजलाई यति नै गरौँ होला। आशा छ यो शब्दका खेल र चुटकिलाले यहाँहरूलाई पनि रमाइलो भयो होला।
नेपाली भाषामा यस्ता कति रमाइला कुराहरू छन्, यसले भाषालाई जीवन्त बनाउँछ हैन?
एकदम। यस्तै हाँसो र रमाइलो कुराहरू लिएर हामी फेरि पक्कै आउनेछौँ। आजको यो श्रृङ्खला मन पर्यो भने लाइक गर्न नभुल्नुहोला।
अनि साथीभाइलाई सेयर पनि गर्नुहोस् न, हाँसो बाँड्नुपर्छ।
हो त नि। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला है। ल त, अर्को पटक भेटौँला। Bye bye.
Bye bye.
सानो संसार भित्रको संसार, नेपाल भिआरले खोल्यो रहस्यको द्वार। समाचार, प्रविधि अनि हाँसोको झरना, हाम्रो नेपाललाई जोड्ने यो चान्स। कहिले हाँसोको रङ्गीन परेला, कहिले गम्भीर विषयका कुरा बेला। नेप्सेको आरोह अवरोहको कथा, यहाँ हर सपना पाउँछ ठाउँ र गाथा। नेपाल भिआर हाम्रो साथी, जोड्ने सबैलाई यो यात्रा साँचो। हाम्रो कथाहरू, हाम्रो आवाज, यो च्यानलले ल्याउँछ जीवनमा मिठो मजा। नेपाल भिआर हाम्रो साथी, साथी जोड्ने सबैलाई यो यात्रा साँचो। हाम्रो कथाहरू, हाम्रो आवाज, आवाज, यो च्यानलले ल्याउँछ जीवनमा मिठो मजा। प्रविधिको जादु, मनोरञ्जनको साथ, समाचारले दिन्छ सोच्ने गोरा रात। नेपालीपनको मिठासले भरिएको नेपाल भिआर, तिमीले सबैलाई छोएको। फुल झैँ कोमल तर तुफान झैँ बलियो, यो च्यानल हाम्रो मनको साथी हो। गाउँदेखि सहरसम्मको कुरा, नेपाल भिआरले बाँड्छ हर रोज उत्साह। नेपाल भिआर हाम्रो साथी, जोड्ने सबैलाई यो यात्रा साँचो। हाम्रो कथाहरू, हाम्रो।